नमस्ते, यहाँहरूलाई स्वागत छ। आज फेरि म इरानमा अहिले घटित घटनाहरूलाई लिएर यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गरिरहेछु। अमेरिकाले इरानका तीनटा न्युक्लियर साइटमा आक्रमण गरेर अथवा हवाई आक्रमण गरेर त्यसलाई ध्वस्त पारेको पुष्टि स्वयं राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिसकेका छन् र यसको बारेमा अमेरिकी राष्ट्रपति ट्रम्प र त्यहाँका रक्षा मन्त्रीले पनि प्रेसलाई सम्बोधन गरिसकेका छन्। यी सारा विवरण तपाईहरुले प्राप्त गरिराख्नु भएको छ। आज म चाहिँ अलिकति विशेष गरेर यो चाहिँ आक्रमण पछाडि विभिन्न देशका प्रतिक्रिया र त्यसको अर्थ, त्यसमा निहित आशय र अब हुन सक्ने सम्भावनाको बारेमा यो छोटो विश्लेषण राख्दैछु। सबभन्दा पहिले अब राष्ट्रसङ्घकै कुरा गर्नु पर्यो। राष्ट्रसङ्घले अब लामो समयसम्म युद्ध हुन सक्ने र यसलाई दुर्भाग्यपूर्ण भनेको छ र योलाई चाहिँ युएन चार्टरको उल्लङ्घन भनेर यसलाई राम्ररी उसले कन्डेम गरेको छ अथवा आलोचना गरेको छ, भर्सना गरेको छ। तर अब राष्ट्रसङ्घको भूमिका विगत 5-7 वर्षदेखि एउटा निरीह छ र यसको कुनै प्रभावकारी असर र अर्थ न इजरायललाई लागिरहेको अवस्था छ, न पहिले इरानलाई नै लागिरहेको अवस्था थियो, न अमेरिकालाई त झनै लाग्ने अवस्था देखिँदैन, न चाहिँ रसियालाई नै लागिरहेको अवस्था थियो। अहिले युएन भनेको एकदमै कुनै प्रकारको अन्तर्राष्ट्रिय राजनीति टकराव कुनै पनि स्थितिमा भूमिका निर्वाह गर्न नसक्ने अन्तर्राष्ट्रिय संस्थाको रूपमा परिणत भएको छ। झन्नै झन्नै यो चाहिँ अब लिग अफ नेसनको जस्तो हुने त होइन भनेर सर्वत्र कुरा चलिरहेकै अवस्था छ। र हुँदाहुँदा अब राष्ट्रसङ्घलाई भारत जस्ता केही अब नवशक्तिशाली राष्ट्रहरूले पनि वास्ता गर्न छोडेका छन्। अब चीनको पनि लगभग लगभग त्यस्तै अवस्था छ। राष्ट्रसङ्घको प्रभावकारिता छैन, यद्यपि उसले एउटा कर्मकाण्ड पुर्याउने हिसाबले वक्तव्य जारी चाहिँ गरेको छ। अझ एन्टोनियो गुटारेस आएपछि राष्ट्रसङ्घको प्रभावकारिता त झनै कमजोर भएर गएको हो। यो मैले पहिले पनि गरिरहेको टिप्पणी हो। अब मलाई सबभन्दा गजबको प्रतिक्रिया लागेको छ टर्की र भारतको र अर्को पाकिस्तानको पनि। अरू अरब राष्ट्रहरूको सामान्यतया अपेक्षित प्रतिक्रियाहरू नै छन् र रुसको प्रतिक्रियालाई अलिक गम्भीरतापूर्वक मैले लिएको छु। सर्वप्रथम अब टर्कीबाट मैले सुरु गरेँ। टर्कीले जुन किसिमले यसलाई भर्सना गर्छ भनेर पहिले अपेक्षा गरिएको थियो, त्यो तादादमा टर्कीका राष्ट्रपतिले अमेरिकी आक्रमणको भर्सना गरेनन्, बल्कि भर्सना नगरिकन इरान र अमेरिकाको कूटनैतिक वार्ताको लागि आफू चाहिँ कार्य गर्ने किसिमको वक्तव्य उनले जारी गरेका छन्। अर्थात् यसको कूटनैतिक समाधानका लागि आफूले यत्न गर्ने र टर्कीमै दुईटालाई भेला पार्ने तहसम्मको उनले आशय व्यक्त गरेका छन्। टर्कीको पहिलेको रवैया हेर्दा यसलाई राम्ररी नै चाहिँ यसलाई भर्सना गर्छ टर्कीले भन्ने सोचिएको थियो र टर्कीले इरानलाई अलिकति लजिस्टिक सपोर्ट गर्छ पनि भन्ने सोचिएको थियो, तर त्यो स्थिति रहेन आजको टर्कीको प्रतिक्रिया हेर्दाखेरि। र सम्भवतः अब टर्कीमा डोनाल्ड ट्रम्प पनि आउने कुरा भइरहेको छ, त्यसको पनि असर हुन सक्छ र त्यो बीचमै अमेरिकाको कुनै कूटनीतिक यत्न पनि हुन सक्छ। दोस्रो, भारतको पनि लगभग लगभग त्यस्तै। भारतले अब पाकिस्तानको प्रतिक्रिया आएपछि भारतका राष्ट्रपतिले इरानका राष्ट्रपतिलाई फोन गरेका छन् र फोन वार्ता भएको छ भारतका प्रधानमन्त्रीले, राष्ट्रपतिले होइन प्रधानमन्त्रीले। जबकि पाकिस्तानको सैन्य नेतृत्व अमेरिकामा गएर राष्ट्रपति भवनमै लन्च लिएर राष्ट्रपतिलाई आगामी वर्षको नोबेल पुरस्कार, यसै वर्षको भनौँ, यस वर्षको नोबेल शान्ति पुरस्कारमा सिफारिस गर्नुपर्छ भन्ने हदसम्मको वक्तव्य दिइरहेका छन् भने त्यहाँको राजनैतिक नेतृत्वले कडा शब्दमा यसको निन्दा गरेको छ र यहाँसम्म कि अरब राष्ट्रहरूभन्दा एक कदम अगाडि गरेर त्यहाँको राजनैतिक नेतृत्वले निन्दा गरेको छ। सम्भवतः यो त्यहाँको चाहिँ जनमतलाई एक किसिमले सम्बोधन गरेको हुनसक्छ, इस्लामिक जनमतलाई। र यो राजनैतिक नेतृत्वको अहिलेको अभिव्यक्ति र सैन्य नेतृत्वको अमेरिका भ्रमण र अमेरिकामा दिएको अभिव्यक्ति चाहिँ बडो एकअर्काका विरोधाभासपूर्ण स्थिति देखिए। र पाकिस्तानको राजनैतिक नेतृत्वको त्यो अभिव्यक्ति आएपछि लगत्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले इरानका राष्ट्रपतिलाई फोन गरेका छन्। फोनमा वार्ता भएको छ। तर वार्ता नरेन्द्र मोदीले नै गरेको ट्विटलाई आधार मान्दा त्यो वार्तामा गएराती अमेरिकाले गरेको आक्रमणलाई भर्सनाको कुनै पनि आक्रमणको भर्सनाको कुनै पनि शब्दहरू उल्लेख गरिएको छैन वार्ताको विषय भएको। यसलाई कूटनैतिक समाधान गर्नका लागि नै र बढी कूटनैतिक फर्मालिटीसित त्यो सम्बन्धित जस्तो देखिन्छ। र लगभग टर्कीको कुरा र भारतको कुरा मिल्दोजुल्दो जस्तो छ। यद्यपि भारतले आफूले फेसिलिटेट गरेर दुइटैलाई चाहिँ यहाँ वार्ता गराउने कुरा चाहिँ नरेन्द्र मोदीले काहीँ पनि त्यो उल्लेख गरेका छैनन्, तर कुरो मिल्दोजुल्दो छ। मैले यो किन भनेको भने पाकिस्तानको विषयलाई लिएर टर्की र भारतको त एकदम 36को आँकडा हो, बरु इरानसँग त्यो आँकडा होइन। तर अहिले इरानको मुद्दालाई लिएर दुइटैको कुरा मिल्दोजुल्दो अवस्थामा देखियो। बाँकी अरब राष्ट्रको जुन कुरा छ, बाँकी अरब राष्ट्रले सबैले आक्रमणको निन्दा गरेका छन्, कूटनैतिक समाधानमा जोड दिएका छन् र अमेरिकाको निन्दाभन्दा पनि त्यसमा चाहिँ इजरायलको बढी निन्दा गरिएको छ। अर्थात् यसले प्रश्न के देखाउँछ भने इरानले अमेरिकाको विरुद्ध सैन्य कारबाही अगाडि बढायो भने त्यसको चाहिँ मतलब फेरि आफू इरानसितको युद्धमा अगाडि जानु नपरोस् भनेर उनीहरूले होसियारी गरेको जस्तो देखिन्छ। र इजिप्टले पनि निन्दा गरेका छ र इजिप्टका राष्ट्रपतिसित इरानका राष्ट्रपतिले पनि वार्ता गरेका छन्। तर इजिप्ट पनि अब इजिप्टलाई त सबभन्दा ठुलो सैन्य सहायता त अमेरिकैको आइरहेको छ, इजिप्टले पनि बचेर नै आफ्नो प्रतिक्रियाहरू दिइरहेको अवस्था देखिन्छ। अब जे होस्, यो अब प्रतिक्रियाहरू हेर्दाखेरि अब जोर्डनको पनि त अब जोर्डनले त अब इरानी क्षेप्यास्त्रहरूलाई एक दुई पटक इन्टरसेप्ट नै गरेको हो। जे होस्, यी प्रतिक्रियाहरू हेर्दाखेरि के देखिन्छ भने इरानलाई डिप्लोमेटिकल्ली रेस्पोन्स गर्ने तर अमेरिकाको पनि साथ नछोड्ने र इरानलाई कूटनैतिक वार्ताको लागि दबाब दिने आशयका चाहिँ एउटा आक्रमणको लागि आक्रमणको बारेमा सहानुभूति दिने र कूटनैतिक दबाब मार्फत वार्तामा लिएर आउने किसिमका सबै अरब राष्ट्रहरूका प्रतिक्रिया देखिए। अब रह्यो रुस, त्यत्तिकै महत्त्वपूर्ण छ। तर रुसको एउटा प्रतिक्रिया चीनभन्दा अलिकति अगाडि गएर रुसले प्रतिक्रिया दिएको छ। चीनले युद्ध अरू भड्किन सक्ने कुरामा चिन्ता देखाएको छ, आक्रमणको निन्दा गरेको छ, यी स्वाभाविक रूपमा मैले लिएँ। तर रुसका चाहिँ अहिलेका प्रधानमन्त्री र सुरक्षा संयन्त्र समिति के छ त्यहाँ परिषद, त्यसका उपाध्यक्ष हुन् दमित्री मेदवेदेव। उनले चाहिँ के भनेका छन् भने इरानले अरूतिरबाट पनि आणविक अस्त्र प्राप्त गर्न सक्छ भनेर एउटा गम्भीर कुरा गरेका छन्। अर्थात् इरानले आणविक अस्त्र काहीँ प्रयोग चाहिँ अगाडि गर्ने सम्भावना छ भनेर इरानको पक्षबाट तीव्रतर दबाब निर्माण गरेका छन्। यसले के कुरा प्रस्ट्याउँछ भने इरानको मौजुदा रेजिमलाई यथावत राखेर त्यहाँ रहेको आफ्नो पोलिटिकल एसेटलाई रुसले चाहिँ अन्त्य हुन दिइराखेको अवस्था देखिँदैन। तर चीनले चाहिँ त्यहाँको पोलिटिकल एसेट भन्दा पनि त्यो अलिकति युद्ध लम्बियो र भड्कियो भने आफ्नो पूर्वी चीन सागर र दक्षिण चीन सागरमा आफूले खेपिरहेको दबाब कम हुने र आफ्नो प्रभुत्व बढ्ने चीनको आकलन बुझ्न सकिन्छ। अर्थात् चीन र रुसको इरानलाई लिएर अलग अलग चाक स्थापित भएका छन्। चीनले त्यहाँ युद्ध भड्कियो भने चीनको पक्षमा वातावरण निर्माण हुने स्थिति देखियो, तर भड्कियोस् भन्ने पक्षमा त अब भन्ने पनि मिलेन। रुसले चाहिँ जसरी भए पनि त्यहाँ युद्ध अन्त इरानको तर्फबाट पनि दबाब निर्माण गरेर एउटा कूटनीतिक परिस्थिति निर्माण भएर इरानको वर्तमान सत्तालाई जस्ताको तस्तै राख्ने मनसाय रुसको प्रष्ट देखिन्छ। त्यसकारण यो रुसको चाहिँ बहुतै महत्त्वपूर्ण पक्ष छ। अब चाहिँ अमेरिकाको बारेमा गरौँ। अमेरिकाका राष्ट्रपतिले सम्बोधन गर्ने क्रममा आक्रमणपछिको सम्बोधनमा उनले इरानले अमेरिकामाथि र यसभन्दा अगाडि गएर फेरि पनि आक्रमण बढायो भने इरानमा अरू पनि आफ्ना लक्ष्यहरू रहेको, ती बाँकी नै रहेको र इरानले भयावह स्थिति भोग्नुपर्छ भनेर भनेका थिए। यद्यपि यस्तो शाब्दिक कुरा इरानले पनि नभनेको अवस्था होइन, तर अहिलेसम्म यो भिडियो रेकर्ड गर्दासम्म इरानले अमेरिकाका ती नजिकै रहेका कुनै पनि सैन्य क्षेत्रहरूमा, ल ठिक छ, सैन्य क्षेत्रहरू त आफ्नै छिमेकी राष्ट्रहरूमा छन् सैन्य क्याम्पहरू त, त्यसको अतिरिक्त जुन अरब सागरमा राखिएको स्ट्रेट अफ हर्मुजलाई लक्ष्य गरेर राखिएका अमेरिकी जङ्गी बेडाहरू छन् तिनीहरूमाथि पनि अहिलेसम्म आक्रमण गरेको छैन। तर त्यसको प्रतिक्रिया स्वरूप धेरै ब्यालिस्टिक मिसाइल चाहिँ इजरायलमाथि अहिले चाहिँ उसले प्रहार गरिरहेको अवस्था छ। यहाँ एउटा यो इजरायल र इरानमा एकअर्कालाई प्रहार गर्ने क्रममा पनि बडो गजब अवस्था छ। इरानले अहिलेसम्म आफ्ना हवाईजहाजहरू पठाएर चाहिँ इजरायलमाथि आक्रमण गरेको छैन, तर इजरायलहरू चाहिँ फाइटर जेटै आएर इरानमाथि आक्रमण गरिरहेको अवस्था छ। तर इरानले चाहिँ ड्रोन र यो ब्यालिस्टिक मिसाइलले मात्रै इजरायलमाथि आक्रमण गरिरहेका छ। र अहिले चाहिँ अमेरिकाको आक्रमण पछाडि पनि धेरैवटा ब्यालिस्टिक मिसाइल इजरायलमाथि छोडेको छ। र अब अहिलेसम्म अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू हेर्दाखेरि 450 मिसाइलहरू छोडिए पनि लगभग त्यसका 10-12वटा मिसाइलको लक्ष्य मात्रै, 10-12वटा मिसाइलले मात्रै त्यहाँ चाहिँ प्रहार गर्न सकेको र बाँकीलाई इजरायलले निस्तेज बनाएको भनेर समाचारहरू आएका छन्। तर अब भारतीय सञ्चार माध्यम, केही नेपाली सञ्चार माध्यम र केही अरू सञ्चार माध्यम हेर्दाखेरि जुन डिभास्टेसनहरू देखाइएको छ इजरायलभित्र, त्यो ती कुरा गर्दाखेरि चाहिँ अब केही धनजनको केही चाहिँ मतलब बिल्डिङहरूमा क्षति भए पनि त्यो तादादमा चाहिँ जस्तो इरानमा जुन तादादमा क्षति भएको छ त्यो तादादमा चाहिँ क्षति नभएको कुरा सुन्नमा आउँछ र त्यो सूचनामा आउँछ। अब यस पछाडि अब इरानले अमेरिकामाथि आक्रमण गर्छ कि गर्दैन त्यो पनि प्रतीक्षाको विषय छ। यदि इरानको सम्पूर्ण अब न्युक्लियर सम्वर्धन गर्ने ठाउँ चाहिँ अहिले अमेरिकाले भने जस्तै त्यो फेसिलिटीहरू समाप्त भएको अवस्था हो भने सम्वर्धन गरिसकेका अन्तर्राष्ट्रिय चाहिँ मतलब रिपोर्टमा आइरहेका जुन छन् 20% भन्दा माथिको युरेनियम र 60% भन्दा माथिको युरेनियम जो सम्वर्धित छ त्यो कति क्वान्टिटीमा छ, कुन कुन प्रतिशतको, र त्यो युरेनियमलाई अब IAEA को कस्टडीमा अर्थात् सुरक्षित ठाउँमा ट्रान्सफर गरेर अब युरेनियम उपरान्त सम्वर्धन नगर्ने परिस्थिति निर्माण गरेर कुनै प्रकारको कूटनैतिक वार्ता टर्कीले हुन्छ कि अरू कसैले होस्ट गरेर कूटनैतिक वार्तामा गएर अब चाहिँ सिजफायर हुने गर्न सक्ने अवस्था छ। त्यसको एसुरेन्स अब कहीँबाट इरानले दिएमा अब सिजफायर हुन सक्ने अवस्था चाहिँ छ। यदि त्यो भएन र सम्वर्धित युरेनियम चाहिँ अब इरानको राज्य सत्ताको कब्जाबाट बाहिरिएन भने यो युद्ध चाहिँ अरू लम्बिन सक्छ। त्यो युद्ध अरू लम्बियो भने अब इरान इराक जस्तै सिरिया जस्तै परिस्थितिमा पुग्न पनि सक्छ। अब अफगानिस्तानको जस्तो परिस्थितिमा त फेरि त्यहाँ चाहिँ कट्टरवादीहरू हाबी हुने सम्भावना चाहिँ छैन, किन कट्टरवादीको विरुद्धमै हुन्छ। र त्यहाँ ठुलो क्राइसिसहरू निर्माण भएर अब जनतामा अर्को विद्रोहको परिस्थिति पनि निर्माण हुन सक्छ। पहिले नै महिलाहरूले त धेरैचोटि विद्रोह पनि गरिसकेको अवस्था हो। अब हेर्दै जाउँ यी कुराहरू त अब मैले जे भनिरहेको छु त्योभन्दा एक किताका व्यक्तिहरूलाई नेपालमा बडो झोक चल्न सक्छ। तर पनि अब नेपालमा खास गरी आफूलाई राष्ट्रवादी भन्ने र राष्ट्रवादको नाममा नेपालको मूल स्वार्थसित कुनै मूल स्वार्थ नजोडिएका देशहरूको महिमान्वित गर्ने र समर्थन गर्ने, मूल स्वार्थ जोडिएका देशहरूको खलनायकीकरण गर्ने, यो जुन विलोम भाष्य छ राष्ट्रवादको, त्यो विलोम भाष्य बोक्ने कित्ताका मित्रहरूमा भइरहेको मेल्टडाउनलाई हेरेर चाहिँ म अलिकति इन्जोय पनि गरिरहेको छु। म भला अन्यथा यसलाई नलिनु होला। मलाई पनि ट्विटरमा साथीभाइहरूले खुब छेडखानी गरिराख्नु भएको छ, ठिकै छ, अलिअलि वैयक्तिक छेडखानी चाहिँ ट्विटरमा मैले पनि मनोरञ्जनका साथ हेरिरहेको छु। जे होस्, तुरुन्त अहिलेसम्मको स्थिति हेर्दाखेरि इरान तीव्र दबावमा छ। त्यत्रो आक्रमणका बावजुद पनि आफ्ना छिमेकीहरूको र आफ्ना अरू इस्लामिक राष्ट्रहरूको प्रतिक्रियाले ऊ एक्लिएको पक्कै महसुस गर्नुपर्छ। उसले काहीँ पनि सैन्य लजिस्टिक केही पाए पनि अब सैन्य रूपमा उसले कुनै प्रकारको गठबन्धन निर्माण गरेर सामूहिक रूपमा यो युद्धको प्रतिकार गर्ने सम्भावना अत्यन्त न्यून छ। त्यसकारण दबाव इजरायलमाथि भन्दा इरानमाथि ठुलो दबाव छ र यो दबावलाई महसुस गरेर शीघ्रातिशीघ्र यसलाई एउटा सफल कूटनीतिक अभ्यासद्वारा इरानले जति सक्दो चाँडो आफ्नो चाहिँ न्युक्लियर वेपन बनाउने महत्त्वाकांक्षालाई त्याग गर्छ, त्यति छिटो त्यो क्षेत्रमा शान्ति बहाली हुने सम्भावना मैले देखेको छु। अब आजलाई यो भिडियो यति मात्रै। धन्यवाद।